राम्रो कार्यलाई यहाँ हामी गर्न गइरहेका छौँ र हाम्रै गाउँको अनि पूर्व सैनिक कल्याण सङ्गठनका सदस्यका छोरा उहाँ अहिले इन्डियन आर्मीमा लेफ्टिनेन्ट कर्नलको पदमा पुग्नु भएर अनि आजको खास केन्द्रबिन्दु अनिल क्याप्टन तारा कुमार तामाङज्यूलाई अनि हाम्रा तपन कुमार तामाङज्यूको माताश्री उहाँलाई पनि खदा लगाइदिने यहाँलाई म निवेदन टक्राउँछु। अनि हाम्रो सङ्गठनको सभापति श्री प्रदीप सुबेदार प्रदीप तामाङज्यूलाई पनि खदा लगाइदिने म अनुरोध टक्राउँछु। साथै साथ हाम्रा पूर्व सभापति जेम राईज्यूलाई पनि खदा लगाइदिने म यहाँ निवेदन टक्राउँछु। साथै हाम्रा सुबेदार सिके राईज्यूलाई पनि खदा लगाइदिने म यहाँ निवेदन टक्राउँछु। र आज यो स्वागत भाषण अनि स्वागत खदा लगाउने क्रमदेखि कार्यक्रमलाई अगाडि बढाउनको निम्ति म आज लेफ्टिनेन्ट कर्नल तपन कुमार तामाङको एउटा सानो परिचय म यहाँ तपाईँहरूको सामने राख्न चाहन्छु। र लेफ्टिनेन्ट कर्नल तपन कुमार तामाङ एक परिचय। उहाँको जन्म सोम्ची स्थित निज वासस्थानमा 2 सेप्टेम्बर 1985को दिन हुन्छ। असल छोराको सौभाग्यशाली पिता अनरी क्याप्टन तारा कुमार तामाङ। असल छोराको सौभाग्यशाली पिता अनरी क्याप्टन तारा कुमार तामाङ र सौभाग्यशाली माता श्यामा तामाङ अनि आयुष्मती श्रीमती अथवा धर्मपत्नी प्रणिता ठकुरी तामाङ हालमा बतासे शिवग्राम स्थायी बासिन्दा हुनुहुन्छ। माता पिताको दुई सन्तान तमन्ना तामाङ छोरी अनि तपन कुमार तामाङ छोरा। तपन कुमार तामाङ ज्यूको सुरुको शिक्षा वेस्ट पोइन्ट स्कुलबाट सुरु हुन्छ। पेसाले फौजी, तर छोरालाई वेस्ट पोइन्ट स्कुलमा नै अङ्ग्रेजी परिपाटीमा तपन कुमार तामाङको शैक्षिक सिँढीहरू क्रमशः उक्लिँदै जान्छ र सन् 2001मा आइसिएससी परीक्षा उत्तीर्ण हुन्छ। अब उपरान्त शिक्षाको लागि सेन्ट रोबर्ट्स माध्यमिक उच्चतर माध्यमिक विद्यालयमा प्रवेश हुन्छ र सन् 2003मा उच्चतर माध्यमिक परीक्षा सफल भएपछि सन्त जोसेफ कलेज फिजिक्स अनर्स लिएर 2004मा दाखिला हुन्छ। देशभक्तिले ओतप्रोत भएको परिवार, देशको रक्षा जीवनको पहिलो प्राथमिकता सोच राख्ने तपन कुमारज्यू सन् 2004मै कोर अफ सिग्नलमा भर्ना हुन्छ र आफ्नो शैक्षिक अध्ययनलाई त्यतिमै विराम दिनुहुन्छ। हुने बिरुवाको चिल्लो पात हुन्छ भन्छन्, त्यही श्री तपन कुमारज्यूको एसिसीमा सेलेक्सन हुन्छ। एसिसी भन्नाले हाम्रो चाहिँ आर्मीमा आर्मी क्याडेट कलेज भनिन्छ र हुने बिरुवाको चिल्ला पात हुन्छ भन्छ, त्यही श्री तपन कुमारज्यू एसिसीमा सेलेक्सन हुन्छ 2007मा अनि कडा तालिम र घोर अध्ययनपछि 2011मा पास आउट भएर इन्डियन कमिसन अफिसरको रूपमा लेफ्टिनेन्ट भएर 6 जेक रिफमा यानि जम्मू एन्ड काश्मीर राइफल काश्मीरको बारामुल्लामा एउटा सर्च अपरेसनको अगुवाई गर्ने जिम्मेवारी 53 RR जेक रिफ पल्टनले उहाँलाई दिन्छ र अन्धाधुन्दा गोलीको बिचमा, अन्धाधुन्दा गोलीबारीको बिचमा आफ्नो प्राणको परवाह नगरी एउटा खुङ्खार आतङ्कवादीलाई मारे बापत 16 मार्च 2022मा, 16 मार्च 2022को दिन अतुलनीय साहस अनि कर्तव्य निष्ठाको लागि मेजर तपन कुमार तामाङज्यूलाई एसएन यानि सेना मेडल वीरताद्वारा सम्मानित गरिन्छ। उहाँ अहिले लेफ्टिनेन्ट कर्नलको ऱ्याङ्कमा 6 जे ज्याक रिफमा 6 ज्याक रिफ पल्टनको 2IC को अभिभारा ग्रहण गरेर पल्टनको ठुलो अभिभारालाई अतिथिको रूपमा हाम्रो निमन्त्रणा स्वीकार गरेर अनि यस कार्यक्रमको शोभा बढाइदिनु हुनको निम्ति उपस्थित हुनु भइरहेका हाम्रा अतिथि, हाम्रा रिटायर्ड टिचर श्री एसबी बन्जनज्यूलाई अनि
के भयो? अब यहाँनिर हाम्रो भेनाले चाहिँ आमामा कति चारवटा सिङ्गडा र मिठाई भेटाएछ भेनाले हो। लिनुहोस् लिनुहोस्, अब तपाईँहरूको अब एकदमै प्रोग्राम सक्सेस भयो। ल सबैजनालाई।
अतिथि जीवन डुक्पाज्यूलाई, अतिथि यो स्मृति चिन्ह, स्मृति जुन चाहिँ मोमेन्टो छ यसलाई पढ्नुको निम्ति हाम्रो प्रेम छिरिङ तामाङज्यूलाई म अनुरोध गर्छु।
जय गुरु, जय गुरु सबैजना। पूर्व सैनिक कल्याण संगठन बतासे घुम दार्जिलिङ 734102, पञ्जीकृत सङ्ख्या S005480 of 2024 अनि 25। स्मृति चिन्ह लेफ्टिनेन्ट कर्नल तपन कुमार तामाङ, पिता हनेरी captain Tara Kumar Tamang, 6th battalion Jammu and Kashmir राइफल्समा कार्यरत छन्। यहाँलाई बतासे घुम दार्जिलिङ क्षेत्रबाट पहिलो लेफ्टिनेन्ट कर्नल हुनुभएकोमा हार्दिक बधाईसहित यस स्मृति चिन्हले सुशोभित गर्दछौँ। दिनाङ्क 15 अगस्त 2025, स्थान बतासे घुम दार्जिलिङ। सम्पूर्ण परिवार, पूर्व सैनिक कल्याण संगठन बतासे। धन्यवाद। साथै जय गुरु।
Thank you.
उहाँले चाहिँ एकदम ओरिजिनल लगाएर आउनु भएको रहेछ त्यो मेडल।
ल यहाँनिर सबैजना एक्स सर्भिसम्यान। अब यहाँनिर सबै प्रोग्राम सकिसकेपछि चाहिँ अब यहाँनिर सबैजनालाई खाजाभुजाको बन्दोबस्त भएको हुनाले गर्दाखेरि सबैजना यहाँनिर तयारी गर्नुहुँदैछ। ल कसैले चिया, कसैले बिस्कुट, चक्लेट्स, मिठाई आफ्नो आफ्नो हिसाबले। आमामो सिङ्गडाको बन्दोबस्तहरू पनि गर्नुभएको रहेछ आज। र सबैजनालाई धन्यवाद दिँदै आजको प्रोग्राम पनि सकिसकेको छ। तपाईँहरू देख्नु भयो होला के कसो लाग्यो तपाईँहरूलाई। लाइक, कमेन्ट र सेयर पनि गर्नु नबिर्सिनु होला। र मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ तपाईँहरूले पासाङ शेर्पा भ्लग्समा गएर सब्सक्राइब गर्नुहोला, तपाईँहरूले पुरा भिडियोहरू देख्न सक्नुहुन्छ। ओके, धन्यवाद छ। आजको प्रोग्राम यति नै, तपाईँहरूसँग बिदा लिँदै र फेरि अब अर्को एपिसोडमा भेट हुनेछौँ। Okay, bye bye.